हे ठुलो घर छ, दुई कोठा खाली छन्, हुनेवाला साला र साली छन्।
ए खुसी र छ रैन छ परको, म त एक्लो छोरो घरको।
हे तिम्रै लागि भए म कुर्नी, घरमा सोध के गर्छन् ठकुर्नी।
हे जे भए नि पवित्र हातको, तिमी सोधा म सानो जातको। हे राम्रो मान्छे नजरमा परेको, लेकबाट बेसीमा झरेको। हे मन त थियो माया जाल बुन्ने, म त अङ्गार हिराको सामुन्ने। माया जाल बुन्ने, म त अङ्गार हिराको सामुन्ने। के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तारा सामु ठुलै छ जुनाइको, मायासँग के काम छ सुनाइको।
हे माया पनि राम्रैको भर हुने, दुखीले त सुन्छु नै डराउने।
हे तारा सामु ठुलै छ जुनाइको, मायासँग के काम छ सुनाइको।
हे माया पनि राम्रैको भर हुने, दुखीले त सुन्छु नै डराउने।
सुन मलाई चाहिँदैन।
हे कठै बरा कतिको माग होला, सुनको ज्यान छ सुनैको भाग होला। के भर पर्नु र भोलि बेलुवाको कतिको माग होला, सुनको ज्यान छ सुनैको भाग होला। बेलुवाको के भर पर्नु र भोलि बेलुवाको के भर पर्नु र भोलि बेलुवाको।
हे बेसीतिर खेतबारी समुन्छ, माया अघि ऐ ज्यानी कम हुन्छ। औँठी बेलुवाको के भर पर्नु र भोलि बेलुवाको खेतबारी समुन्छ, माया अघि ऐ ज्यानी कम हुन्छ। औँठी बेलुवाको के भर पर्नु र भोलि बेलुवाको के भर पर्नु र भोलि बेलुवाको।
हे त्यही नामको गर्नलाई ध्यान पाए, भाग्य रहेछ सम्झिन्थे ज्यान पाए। के भर पर्नु र भोलि बेलुवाको गर्नलाई ध्यान पाए, भाग्य रहेछ सम्झिन्थे ज्यान पाए। के भर पर्नु र भोलि बेलुवाको के भर पर्नु र भोलि बेलुवाको।
हे दोरी गाउन तिमलाई नै रोजेको, यस्तै मान्छे छु मैले खोजेको। के भर पर्नु र भोलि बेलुवाको तिमलाई नै रोजेको, यस्तै मान्छे छु मैले खोजेको। औँठी बेलुवाको के भर पर्नु र भोलि बेलुवाको के भर पर्नु र भोलि बेलुवाको।
हे चाहिएको मायालाई पुज्दिनी, दुःख पाछु दुःखलाई बुझ्दिनी। के भर पर्नु र भोलि बेलुवाको मायालाई बुझ्दिने, दुःख पाछु दुःखलाई बुझ्दिने। बेलुवाको के भर पर्नु र भोलि बेलु के भर पर्नु र भोलि बेलुवाको।
हे हजार पछि आउने त लाखै हो, मैले पनि केही दुःख पाएकै हो। औँठी बेलुवाको के भर पर्नु र भोलि बेलुवाको आउने त लाखै हो, मैले पनि केही दुःख पाएकै हो। औँठी बेलुवाको के भर पर्नु र भोलि बेलुवाको के भर पर्नु र भोलि बेलुवाको।
हे दुःख सुख बाँडाउन कति छ, को छ घरमा परिवार कति छ। के भर पर्नु र भोलि बेलुवाको बाँडाउन जति छ, को छ घरमा परिवार कति छ।
घर छ, दुई कोठा खाली छन्, हुनेवाला साला र साली छन्।
ए खुसी र छ रैन छ परको, म त एक्लो छोरो घरको।
हे म त तिम्रै परौला भर आँटिली छु, मान्दिन केही डर।
ए ज्यानलाई कति खै कष्ट पर्ने हो, मेला पात र घाँस दाउरा गर्ने हो। के भर पर्नु र भोलि खै कष्ट पर्ने हो, मेला पात र घाँस दाउरा गर्ने हो। के भर पर्नु र भोलि के भर पर्नु र भोलि।
हे बाउआमाले फकाए फकी छु, घरकी जेठी सबैमा पकी छु।
ए मनको तिर्खा ढिला भो मेटाए, सोच्या जस्तो खोज्या थिएँ भेटाए। के भर पर्नु र भोलि ढिला भो मेटाए, सोच्या जस्तो खोज्या थिएँ भेटाए। औँठी बेरुवाको के भर पर्नु र भोलि के भर पर्नु र भोलि बेरुवाको।
हे तिम्रै लागि भए म कुर्नी, घरमा सोध के गर्छन् ठकुर्नी।
हे जे भए नि पवित्र हातको हुँ, तिमी सोधा म सानो जातको हुँ।
छोरी त हातैले, माया भए के गर्छ जातैले।
हे नत्र माया हुनेछ धामा, तिमीले बुझ्यौ नबुझ्लान् बामा। हे अचार मिठो तरकारी तामा, बुझ्छन् मेरो घरैका बाउआमा।
औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको तरकारी तामा, बुझ्छन् मेरा घरैका बाउआमा। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे सोच्नै पर्ने दिन आयो आज, सानो जातु के भन्ला समाज। के भर पर्नु र भोलि बेरुवाको दिन आयो आज, सानो जातु के भन्ला समाज। औँठी बेरुवाको के भर पर्नु र भोलि के भर पर्नु र भोलि बेरुवाको।
हे टाढा हुन नपरोस् केही कारण, समाजैको बनाउला उदाहरण।
हे परान त्यसै जान्छ नि तोडे, सबले छोडुन् सानोले नछोडे। के भर पर्नु र भोलि बेरुवाको जान्छ नि तोडे, सबले छोडे सानोले नछोडे।
हे सबै कुरा भन्या हुँ अघि, तिम्रै नाउँमा गरिदिउँला जिन्दगी।
ए रुन्छ नि मन को भन्छ रुँदैन, भन्छन् सबले व्यवहारमा हुँदैन।
औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको खेम सेन्चुरी अनि सम्झना भण्डारीले गाउनुभएको गीतसँगै आज यो सुरज दुधराज अनि जयन्ती साईका बीचमा यो दोहोरी सुनेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला। सदाको जस्तै कहिले व्यक्ति विशेष कार्यक्रम त कहिले दोहोरी कार्यक्रमसँगै हामी आज पनि यो दोहोरी कार्यक्रममा उपस्थित भएका छौँ। यो इन्द्रेणी समाज हेरेर बस्नुभएका संसारभरिका सम्पूर्ण दर्शकहरूमा पहिला त नमस्कार छ। उतापट्टि छेउमा शान्ति गुरुङ हुनुहुन्छ भने आज बिचमा जयन्ती साईले यो दोहोरी गाउनुभयो, अत्यन्तै मिठो दोहोरी भने यतापट्टि इन्द्रेणीकी कृष्ण बजगाई हुनुहुन्छ। त्यसै गरी आज हार्मोनियममा हुनुहुन्छ आदरणीय दाई, आफैमा एरेन्जर हुनुहुन्छ आदरणीय दाई झबिन्द्र थापा दाई हुनुहुन्छ, एकदमै साङ्गीतिक क्षेत्रका अग्रज व्यक्तित्व हुनुहुन्छ भने आज सारङ्गीमा हुनुहुन्छ कृष्णबहादुर गन्धर्व हुनुहुन्छ भने बाँसुरीमा पावल राई अनि मादलमा सदाको जस्तै आज पनि पूर्ण कणेल अनि हाम्रो खगेन्द्र विश्वकर्मा हुनुहुन्छ भने आज दोहोरी गाएर एकदमै साथ दिनुभयो हाम्रो सुरज दुधराजज्यू र उहाँलाई साथ दिनको निम्ति टेकेन्द्र बोरा हुनुहुन्छ भने लोकदोहोरी गायक। अनि उतापट्टि आज प्रवासमा रहेर पनि नेपाललाई चिनाउन एकदमै सफल दिल्ली आइडल बहिनी सृष्टि अधिकारी उतापट्टि पर बस्नु भएको छ। आज उहाँको मम्मी मिना अधिकारी यतापट्टि आउनु भएको छ भने उहाँको बुवा रामचन्द्र अधिकारी हुनुहुन्छ भने यतापट्टि बाबु रोका हुनुहुन्छ, इन्डियाबाटै आउनु भएको छ भने आज हामीलाई यो झ्याली बजाएर साथ दिनुभएको छ भने डिभिजन भट्टराई दिदी आउनु भएको छ, झापादेखि आउनु भएको छ भने हिमा कुँवर दिदी आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भने पछाडिपट्टि हामीले आज धेरै साथ दिनुभएको छ। जयन्तीको आफ्नै भाइ आउनु भएको छ, कपिल साई पनि हुनुहुन्छ माथि, उहाँलाई पनि जोरदार ताली छ भने पछाडिपट्टि कियर बालगृहबाट सम्पूर्ण बालगृहका हाम्रा साना बहिनीहरू अनि त्यसै गरी बालगृहका हाम्रा दिदीहरू आउनु भएको छ, सबैजनालाई जोरदार तालीले स्वागत गर्न चाहन्छौँ भने पक्कै पनि यो दोहोरी हेरेर तपाईँले मनोरञ्जन लिनुभयो होला। हाम्रो जयन्ती साई आज इन्द्रेणी समाजमा हामीले उहाँलाई बोलाएका थियौँ, उहाँ आइदिनु भएको छ। जयन्ती साईज्यूलाई इन्द्रेणी समाजमा स्वागत छ।
धन्यवाद।
अनि के भन्नुहुन्छ इन्द्रेणी समाज हेरेर बस्नुभएका संसारभरिका दर्शकलाई र यो अहिले तपाईँले गाउनुभएको दोहोरी हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
पहिलो पटक यसरी इन्द्रेणी समाजमा आएर दोहोरी गाउन पाउँदा एकदमै खुसी छु। धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म मलाई बोलाउनु भयो होइन। अनि अरू के भन्न चाहन्छु भने आज हाम्रो दोहोरी कस्तो भयो त हजुरहरूलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू गरिदिनु होला भन्न चाहन्छु।
जयन्ती साईका एल्बमहरू पनि छन् होइन बजारमा, हाम्रै कालीकोटको चेली पनि हुनुहुन्छ, कैलालीतिर हुनुहुन्छ अहिले।
हजुर।
दर्शकहरू जयन्ती साईका गीतहरूलाई पनि सुनिदिनु होला र जयन्ती साईले गाएको यो भिडियोलाई पनि जतिले हेर्नु भएको छ यसलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र जयन्ती साईलाई आगामी दिनमा पनि माया गरिदिनु होला भन्न चाहन्छौँ भने यतापट्टि आज दोहोरी गायक हुनुहुन्छ हाम्रो सुरज दुधराज हुनुहुन्छ, उहाँलाई पनि केही कुरा सोध्न चाहन्छौँ। सुरजजी यहाँलाई स्वागत छ इन्द्रेणी। योभन्दा पहिला इन्द्रेणी समाजमा इन्द्रेणी.कममा आउनुभएको थियो,
म एकपल्ट खास लमजुङ कलाकार सङ्घबाट आएको थिएँ, तर गीत गाउन त्यो बेला भएन, मेरो समय पनि भएन। अनि अस्ति नै मृगौला पीडितसँगै एउटा लमजुङ कलाकारसँगै आएको थिएँ, आबद्ध थिएँ, तर म आएको कसैलाई पनि थाहा थिएन। खुसी छु आज आउन पाएँ, गीत गाउन पाएँ। इन्द्रेणी समाज इन्द्रेणी नपुगेको ठाउँ छैन, यो पवित्र ठाउँ हो। यहाँ आएर गीत गाउन पाउँदाखेरि आफूलाई धेरै भाग्यशाली ठानेको छु।
पहिलोचोटि आउनु भएको छ है।
हजुर, पहिलोचोटि गीत चाहिँ पहिलोचोटि गाएको छु।
हामी इन्द्रेणी समाजमा आज पहिलोचोटि बोलायौँ, अब हामी .कमतिर पनि तपाईँलाई बोलाउनेछौँ। अब तपाईँलाई आफै थाहा छ यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, त्यही भएर तपाईँ त आइराख्ने मान्छे हो, हामी सबै परिचित मान्छे हुनुहुन्छ, फेरि पनि अर्को दिन गाउन लाउनेछौँ।
हुन्छ, हजुर सर, हजुर हजुर हजुर।
के भन्नुहुन्छ इन्द्रेणी समाज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई?
सबैलाई नमस्कार भन्छु। इन्द्रेणी समाज अनि इन्द्रेणी मैले दुइटालाई समेट्न चाहेँ। समाजको लागि धेरै नै राम्रो काम गर्ने, विशेष गरी समाजको लागि र पीडितहरूको लागि बोल्ने एउटा पवित्र थलो, पवित्र स्थान यहाँ जति पनि आबद्ध हुनुहुन्छ मलाई त्यस्तो लाग्छ। इन्द्रेणी समाजबाट पनि त्यस्तै सन्देशमूलक गीतहरू जान्छन्। इन्द्रेणी.कमबाट पनि गीत मात्रै जाँदैनन् कि दुःख पाएको पीडित पाएकोहरूलाई पनि सहयोग गरेको, सम्मान गरेको विभिन्न कार्यक्रमहरू चलाउनुहुन्छ, सबैले सम्मान गर्नुहुन्छ। एउटा पवित्र स्थल हो, एउटा कलाकारको लागि पनि उद्गम स्थल माथि जानको लागि, हौसलाको लागि प्रेरणाको स्रोत हो इन्द्रेणी समाज। इन्द्रेणी सबैजनालाई माया गरिदिनु होला, दोहोरीहरू अनि दुःखी पीडित सबैलाई हेरेर सहयोग गरिदिनु होला, दोहोरीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, इन्द्रेणी समाजलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, यो दोहोरी हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जयन्ती साई अनि हाम्रो सुरज दुधराजलाई सबैका सामु पुर्याइदिनु होला र आगामी दिनमा पनि उहाँहरूलाई अगाडि बढ्ने हौसला प्रदान गरिदिनु होला भन्दै क्यामेरामा रहनुभएका खगेन्द्र नेउपाने अनि हामीलाई आज सहयोगीमा साथ दिनुभएका गणेश बम र इन्द्रेणीका यहाँ भएका र यहाँभन्दा बाहिर रहनुभएका सम्पूर्ण युनिटलाई र इन्द्रेणी मार्फत कसैलाई दुखी पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 भक्तबार देउबा अनि नमराज न्युरे र प्रतिमा कणेललाई सम्पर्क गरेर साथ दिनुहोला भन्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत।